कोभिड-19 संक्रमणको अवस्थामा ठूलो भिड या धेरै सङ्ख्यामा मान्छे एकै ठाउँमा जम्मा हुने अवस्था नरहेको र स्वास्थ्य प्रोटोकल समेत पालना गर्न अप्ठ्यारो हुने भन्दै सरकारले रातो मच्छिन्द्रनाथको यो जात्रा र रथारोहणलाई स्थगित गर्नका लागि निर्देशन दिए पछाडि खास गरी काठमाडौँ उपत्यकाभित्रका नेवार समुदायहरूले वर्षा र सहकालका देवता मच्छिन्द्रनाथको जात्रा र आफ्नो रीति र थितिलाई निरन्तरता दिनुपर्ने माग मात्रै उहाँहरूले उठाउनु भएको छैन। अहिलेको समयको कुराकानी गर्ने हो भने उहाँहरूले साउन 10 गते शनिबार दिउँसोको 12:10 देखि 12:25 सम्म रथारोहणको कार्यक्रम गर्ने भन्नुभएको छ। रथारोहण फरक चिज हो अनि मच्छिन्द्रनाथको जात्रा चलाउने कुरा फरक हो। त्यसकारण गर्न के खोजिएको छ हो के, यो विषयभित्र लुकेको कुरा के छ, आज हामी यही विषयमा किर्तीमदन जोशीसँग कुराकानी गर्छौँ। सर स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
सबभन्दा पहिले एउटा अलिकति तानातान, एउटा अलिकति सरकार एकापट्टि काठमाडौँका नेवार समुदाय, मैले नेवार यस अर्थमा भने अधिकांश यो नेपाल सभ्यता हो, त्योसँग जोडिएर वर्षा र सहकालका देवता मच्छिन्द्रनाथको सबभन्दा लामो जात्रा जो चल्ने गर्छ, त्योसँग जोडिएर जो प्रकारको विवाद आयो, अन्तिममा तपाईँहरूले अहिलेको क्षणसम्म, तपाईँ र म कुराकानी गर्दाको क्षणसम्म चाहिँ हामी साउन 10 गते दिउँसो 12:10 देखि 12:25 सम्म रथारोहणको काम गर्छौँ भन्नुभयो।
हजुर हजुर
त्यो भनेको चाहिँ तपाईँहरूले निकालेको साइत हो त्यो, यसको पनि साइत निकाल्नुपर्छ।
हजुर साइट, हजुर साइट निकाल्नुपर्छ।
के के गर्नुपर्छ सर साइत निकाल्न?
यसो छ सर, यो चाहिँ नि मच्छिन्द्रनाथको जात्रा सम्बन्धमा वैशाख कृष्ण प्रतिपदामा महास्नान गराइन्छ। महास्नान गराएपश्चात त्यो चाहिँ नि मृत्यु संस्कार पनि, पुनर्जन्म मृत्यु संस्कारको पनि त्यहाँ चाहिँ सन्दर्भ जोडिन्छ। त्यसपछि चाहिँ नि नाथलाई यो के अरे चाहिँ नि यो बेल विवाह यही भन्छौँ हामी, गुफा राख्ने, व्रतबन्ध, यो चाहिँ नि आदि इत्यादि 10 संस्कार चाहिँ नि हामी चाहिँ नि कर्म चाहिँ नि गर्नुपर्छ मच्छिन्द्रनाथको।
मच्छिन्द्रनाथलाई
हजुर त्यो कुरा चाहिँ नि कहिले कसरी सकिन्छ र भन्दाखेरि यो त्रयोदशी, वैशाख कृष्ण त्रयोदशीको चाहिँ नि सम्म सकिन्छ र त्यतिन्जेलसम्म यो 14-15 दिनभित्रमा चाहिँ नि मच्छिन्द्रनाथको रथयात्रा तयारी हुँदै गर्छ। त्यो रथ बनाउने, हजुर त्यो चाहिँ नि वैशाख कृष्ण प्रतिपदामा सुरु गर्नै पर्छ र त्यो चाहिँ नि अनि
रथ बनाउने काम भनेको, रथ बनाउने काम र तपाईँले भनेको जस्तो महास्नान गराउने काम एकैचोटि गर्छौँ हामी।
एकैचोटि गयो, एकैचोटि त्यो चाहिँ नि सँगसँगै गइन्छ र वैशाख शुक्ल
त्यसका लागि पनि साइत अब तिथि त त्यही भइहाल्यो, समयको साइत घडापला हेर्न पर्छ कि पर्छ?
हजुर त्यो पर्छ, त्यो 10 संस्कारको विभिन्न साइटहरू हुन्छन्।
त्यो तपाईँहरूले बसेर हेर्नुहुन्छ होइन, किनभने ज्योतिषी खलक तपाईँहरू हुनुभयो।
हजुर हामीहरू हजुर हामीहरू दिन्छौँ, त्यो विभिन्न साइटहरू हुन्छन्। अनि त्यस पश्चात चाहिँ नि यो वैशाख शुक्ल प्रतिपदाको दिनमा रथारोहण गराइन्छ त्यो पुल्चोकमा, जहाँ चाहिँ नि अलि रथ बनिएको हुन्छ। अनि वैशाख शुक्ल प्रतिपदामा चाहिँ नि रथारोहण भइसकेपछि अब हाम्रो पुरानो चाहिँ नि मान्यता अनुसार त्यही दिनमा चाहिँ नि रथयात्रा हुन्थ्यो, हो कि हुँदै आएको थियो।
हुनु पर्थ्यो, हुँदै आएको थियो।
र रथ तान्नेमा म पनि थिएँ त्यति बेला, भनौँ न 40-50 वर्ष, 50 वर्ष अगाडि पनि। र वैशाख शुक्ल द्वितीयको दिनमा यो पुल्चोकको मण्डपाटी भन्छौँ, त्यो लामो चाहिँ पाटी छ, त्यो त्यहाँ चाहिँ खड्गयोगिनी मन्दिर पनि छ, त्यहाँनिर ल्याएर चाहिँ नि रथलाई चाहिँ नि द्वितीयमा राख्थ्यौँ।
सर एकछिन किर्तीमदन सर, थोरै तपाईँलाई रोकेर अझ बढी स्पष्ट भएर कुराकानी गर्दा दुईटा चिज फरक फरक चिज हो, हामी अनौपचारिक कुरा पनि गर्दै थियौँ नि।
हजुर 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 हजुर
रथारोहण चाहिँ वैशाख शुक्ल पूर्णिमाको दिनमा, प्रतिपदाको दिनमा रथारोहण हुन्छ, त्यस पछाडि जात्रा चल्ने हो।
प्रतिपदाको दिनमा हजुर हुन्छ, हजुर जात्रा चल्थ्यो, हजुर
अहिले रोकिएको चाहिँ वैशाख शुक्ल प्रतिपदाको दिनमा हुनुपर्ने रथारोहण रोकिएको छ होइन त, जसलाई तपाईँहरूले साउन 10 गते हामी गर्छौँ भन्नुभयो।
रथारोहण रोकिएको छ। हजुर हजुर अलि पटक पटक गरेर
अनि त्यो सार्दा मिल्छ त, त्यो साइत घडा पला यो सबै कुरा जो भयो अहिले, हुन त यो त अहिले अलि फरक प्रकारको परिवेश हो होइन, परिस्थिति हो, त्यो मिल्छ?
हजुर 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 अब यस्तो छ, अब हामीले चाहिँ नि सरकारको मूल्य मान्यतालाई पनि ध्यान दिनु पर्यो, अब जनमानसको चाहिँ नि भावनालाई पनि कदर गर्नु पर्यो र गुठी संस्थान स्वास्थ्य पनि ख्याल गर्नु पर्यो।
जनताको स्वास्थ्य पनि ध्यान दिनु।
यो चाहिँ नि गुठी संस्थान अन्तर्गतको यो गुठी यो चाहिँ नि जात्रा भएको हुनाले गुठी संस्थानको चाहिँ नि मर्मलाई पनि हामीले चाहिँ नि बुझ्नु पर्यो। र अब चाहिँ नि वैशाख शुक्ल चतुर्थीको चाहिँ नि के प्रतिपदाको दिनमा चाहिँ रथारोहण भइसकेपछिको यात्रा सुरु हुनुपर्ने, अहिले यो विषम परिस्थितिका कारण रोकेकोमा चाहिँ नि
त्यसलाई चाहिँ तपाईँहरूले सरकारको पनि आग्रह रह्यो, अहिलेको त्यति बेला त लकडाउन नै थियो, त्यो पनि कडा लकडाउन होइन, त्यो सबै कारणले रोकेर बस्नु भएको थियो।
हजुर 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 कडा लकडाउन थियो। हजुर हजुर
अब चाहिँ सरकारले लकडाउन करिब केही क्षेत्र बाहेक अरू खोलेको छ, त्यसकारण हामीले गर्न पाऊँ भन्ने तपाईँहरूको आशय हो कि अब पनि नगर्दाखेरिमा के अप्ठ्यारो हुन्छ भन्ने हो?
हजुर होइन, अब चाहिँ नि यो अन्तिम क्षण हो यो। अहिले पटक पटक हामीले चाहिँ नि यो वैशाख 12 गते दिइसकेपछि अर्को साइट माग्नुभयो गुठी संस्थानले। हामीले असार 24 गतेको साइट दियौँ, किन त्यस बिचमा चाहिँ नि यो शुक्र अस्त परेको हुनाले हामी साइट दिन सकेनौँ।
ए भनेको वैशाख 12बाट असार 24सम्म त गर्नै मिल्दैन थियो।
24 गते आयो, मिलेन। असार 24 गते चाहिँ नि हामी दियौँ। त्यसपछि फेरि चाहिँ नि उहाँहरूले पत्र दिनुभयो, जात्रा रोकियो, अब चाहिँ नि अर्को साइट दिनु पर्यो भनेर भन्नुभयो। अब सबैलाई चाहिँ नि को चाहिँ नि
भनेको असार 24को साइड तपाईँहरूले दिनुभएको थियो, तर त्यो अगाडि नै गुठी संस्थानले तपाईँहरूलाई खबर गर्यो कि असार 24मा गर्न सकिँदैन, तपाईँहरू अर्को साइड भन्नुहोस् भनेर।
त्यो अब यस्तो भयो, असारको 24 गते जात्रा हुने बेलामा, यो रथारोहण हुने बेलामा 23 गतेको अन्तिम क्षणमा आएर चाहिँ नि यो चाहिँ नि कार्यक्रम रोक्नु भन्ने कुरा आयो। अब रोकिसकेपछि चाहिँ नि गुठी संस्थानले चाहिँ नि अर्को पत्र हामीलाई थमायो कि अब अर्को साइट यहाँहरूले हेरिदिनु पर्यो भन्ने कुरा आयो। अब त्यहाँनिर चाहिँ नि अब अरू किन अब 1-2 समूह मात्रै होइन, चाहिँ नि 25-26 समूहहरू छन् यसमा संलग्न हुने विभिन्न रथारोहण यो जात्रा सम्बन्धमा
भनेको यो रथारोहण र जात्रा चलाउनका लागि समूह भनेको कस्तो, त्यसमा चाहिँ विभिन्न तपाईँहरूको चाहिँ गुठीहरू जोडिन्छ कि के जोडिन्छ?
हो। यसमा चाहिँ नि विभिन्न चाहिँ खलकलाई चाहिँ विभिन्न किसिमको जिम्मेवारी दिएको हुन्छ। जस्तै हामीले ज्योतिषी भयो, अब पानीजोहरूलाई चाहिँ नि पूजाको भयो, अब बाह्रहरूलाई चाहिँ नि रथ बनाउने काठ सम्बन्धी भयो, अब हजुर छुट्टै छ पारिवारिक त्यो गुठीहरू हुन्छ उनीहरूको, अरूले होइन।
जस्तै तपाईँहरूलाई ज्योतिषी खलक, ए त्यो रथ बनाउने फेरि छुट्टै पारिवारिक खलक नै हुन्छ, भनेको त्यहीले मात्रै बनाउनु पर्यो, अरूले बनाउन मिलेन।
अनि अर्को यवाल खलक भन्ने छन्, फेरि त्यो चाहिँ बेटहरूको काम गर्ने है, त्यसमा फेरि चाहिँ नि यो चाहिँ नि फुल चलाउने यताउति दुनियाँ सबै खालको त्यो नेको भन्ने हुन्छ नि, चाहिँ नि रङ्ग भर्ने त्यो हजुर हो सर हजुर।
बडो गजबको काम विभाजन, त्यो पनि आज होइन, तपाईँ शताब्दी अगाडिदेखि नै होइन।
त्यहाँ यो चाहिँ नि भजनदेखि लिएर नाटको भजनदेखि लिएर चाहिँ नि सम्पूर्ण काम गर्नको लागि छुट्टा छुट्टै जिम्मेवारी त्यति बेला तोकिएको थियो। अहिलेसम्म चाहिँ नि जम्मा चाहिँ नि 26-27वटा चाहिँ नि यो चाहिँ नि खलकहरू छन्। अब त्यसमध्येमा चाहिँ नि सबैको भावना बुझेर चाहिँ नि असारको 24 गतेलाई पनि हामीले चलो ठिकै छ न, अब अर्को समय हेरिदिन्छौँ।
जस्तै किर्तीमदन सर त्यहाँनिर रोक्यो, असारको 24 गते गर्नु भनिसके पछाडि असारको 23 गते त्यो पनि बेलुका ढिलो गरी।
हजुर
हाम्रो सरकारको चाहिँ एउटा गजबको चलन के छ भने नेपालमा चाहिँ जे चिज पनि एकदम ढिलो।
ढिलो गरे। हजुर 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 हजुर
एसईको परीक्षा चैतको 6 गते हुनुपर्थ्यो 10 कक्षाको होइन, विद्यार्थीहरू झोला तुम्बो बोकेर आफू चाहिँ जाँच दिने ठाउँको नजिक गएर बसिसकेका थिए, चैतको 5 गते बेलुका गएर परीक्षा स्थगित भयो।
हजुर हो हजुर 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 हजुर
तपाईँ चाहिँ नि विभिन्न प्रकारका घोषणा गर्दा नि रातिको चाहिँ 11:45 बजे गर्ने, संविधान सभाको 69 सालमा म्याद सकियो त्यो पनि राति नै गर्ने, यस्तो चलन छ नि त हाम्रोमा।
हजुर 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 हजुर
त्यसले चाहिँ तपाईँहरूलाई कति असर गर्यो? असारको 23 गतेसम्म त तपाईँले जम्मै तयारी गरिसक्नु भएको थियो होला
तयार गरिसकेको थियो। हजुर अघि अब असारको 24 गते रोक्दाखेरि अब अर्को साइटै छैन। हेर्नुहोस् अघि हामीले चाहिँ अब अर्को साइट हेर्नु पर्यो भन्ने आयो। त्यता ज्यापु समाजमा पनि विभिन्न समाज खलकहरू चाहिँ भेला भयौँ, हामी मिटिङ बस्यौँ गुठी संस्थानकै पहलमा। गर्दाखेरि अब हामीले चाहिँ नि अब अर्को साइट छैन र हामीले सिधा भन्यौँ कि अब गुठी संस्थानले जे जे गर्नुपर्छ, सरकारले जे जे गर्नुपर्छ गर्नुहोस्, हामी गर्नु पऱ्यो किन हामी छोडिदिन्छौँ भनेर चाहिँ नि हामीले छोडिदियौँ।
कि असार 24 गते नै गरौँ, घुर्की लाउनु भयो।
हेर्नुहोस् छोडिदियौँ हामीले त्यति बेला। यो चाहिँ नि के अरे त्यसपछि चाहिँ नि अनि सबैको चाहिँ नि के अरे खलक समाजहरू त्यहाँ उपस्थित गर्ने चाहिँ नि 80-90 जना चाहिँ प्रतिनिधिहरूले चाहिँ नि होइन अब त्यतिकै हामी जाँदाखेरि त्यसै पनि हामी चाहिँ चिन्तित छौँ। अब एकचोटि यो चाहिँ नि त्यतिकै हसोमा चाहिँ रथ चाहिँ यात्रा हुँदाखेरि अब केही हुनसक्छ, यो साइट हेरिदिनु पऱ्यो यहाँहरूले। अब एकपटकलाई यहाँहरूले चाहिँ नि हाम्रो चाहिँ नि हजुर हजुर
त्यहाँनिर एउटा शब्द मैले तपाईँलाई समाएँ, त्यत्तिकै अर्थात् साइत नहेरिकन रथयात्रा गर्दाखेरिमा चाहिँ तपाईँहरूको विश्वास हुन्छ नि एउटा, कतिपय विश्वास आफैमा आफ्नो समुदायका लागि विधान हो, कानुन हो होइन।
हजुर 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 ठिक हो ठिक हो
सबभन्दा ठुलो राजा त मनको राजा हो नि त।
हजुर हो एकदम।
तपाईँले अहिले भन्नुभएको थियो नि त्यत्तिकै गर्दा केही हुन पनि सक्छ भने के जनविश्वास छ,
अब यस्तो छ, अब हामीले सायद चाहिँ नि नहेरिकन अब इन केस चाहिँ नि कुसाइटमा रथयात्रा भयो, रथारोहण भयो चाहिँ नि त्यहाँ चाहिँ नि घाट बार भन्ने हुन्छ, घाट समय भन्ने हुन्छ, यिनीहरूमा चाहिँ नि गऱ्यो भने केही हुन सक्ने सम्भावना हुन्छन्, केही अनिष्ट हुन सक्ने सम्भावना हुन्छन्।
केही अनिष्ट होला भन्ने
जस्तै अब रथै दुई टुक्रा हुन्छन्, हुन सक्छन्, किनभने ढलेर भाँच्न सक्छ।
र ढलेर भाँचिन सक्छ,
यसभन्दा अगाडि
त्यो चाहिँ तपाईँहरूले लगेर कहाँनिर तपाईँहरूको विश्वास जोडिन्छ भने यो घात बार भएर अर्थात् सही बार नभएर अथवा सही समय नभएर होइन, त्यसको चाहिँ रीतिथिति नमिलेर यो भाँचिएको भन्ने विश्वास हुन्छ।
हजुर हजुर नभए समय नभएर हजुर अब नमिलेर कुनै पनि हुनसक्छ। अब हाम्रो विश्वास के, जनविश्वास के छ त भन्दाखेरि यदि यो रातो मच्छिन्द्रनाथलाई चाहिँ केही भयो भने चाहिँ नि देशमा चाहिँ अनिष्ट हुन्छ। यो घाट चाहिँ राष्ट्र प्रमुखलाई पनि पर्न सक्छ, सरकार प्रमुखलाई पनि पर्न सक्छ, देश समग्र देशलाई पर्न सक्छ, समग्र जनतालाई पनि पर्न सक्छ।
त्यसमा पनि रातो मच्छिन्द्रनाथको त नामको सुरुमा मैले कार्यक्रमको सुरुमा पनि भनेको थिएँ, उहाँको नामसँग जोडिएको नै वर्षा र सहकालका देवता हो उहाँ।
हजुर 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 हजुर
अतिवृष्टि कि अनावृष्टि भन्ने पनि छ, सहकाल कि अनिकाल भन्ने पनि छ होइन।
हजुर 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 हजुर
आजको दिनमा पनि तपाईँ कोभिडका कारण चाहिँ 40-45 जना मान्छेको निधन हुँदा 150 भन्दा बढी त बाढीबाट निधन, पहिरोबाट निधन भइसक्यो, त्यस्तो भइरहेछ नि त।
हजुर भयो हजुर भइरहेछ, झन् बढी हुन्छ।
त्यसो भएर झन् बढी तपाईँहरूलाई त्यो विश्वास जो
किनभने यो चाहिँ नि वैशाख 12 गते चाहिँ नि जुन रथारोहण हुनुपर्ने त्यो नगर्दा र वैशाख 12 गते चाहिँ नि पुल्चोकमा ल्याएर त्यो जहाँ चाहिँ नि यो के अरे चाहिँ नि म्हेपी देव भन्छौँ हामी, चाहिँ नि यो जोगाम्बर पीठ भन्छौँ, त्यो रथ बनाएको ठाउँमा एउटा सानो खाल्डो जस्तो छ, त्यो पीठ हो। त्यो पीठलाई हामी मच्छिन्द्रनाथको आमा भन्छौँ। त्यो त्यसको अंश सारेको यो म्हेपी चाहिँ नि को यो चाहिँ नि देवताको चाहिँ नि अंश नै हजुर, यो उयो चाहिँ नि नयाँ बजारनिर त्यसको अंश त्यहाँ सारेर त्यसको छेउमा देवतालाई त्यो मालाई चाहिँ नि साक्षी राखेर रथ बनाइन्छ हो कि अगाडि रथ बनाइन्छ र त्यो अनि त्यो आमाको अगाडि नै सामुन्नेमा चाहिँ नि रथारोहण गराइन्छ छोरालाई, मच्छिन्द्रनाथलाई।
मेपी भनेको यो नयाँ बजार बालाजु आमाको अगाडि राखेर बनाउन पर्यो
अब यो क्रम अहिले टुट्यो। वैशाख
भनेको अब हामीले त्यहाँ बनाउन सकेनौँ,
होइन, रथ त बनियो, त्यो देवतालाई चाहिँ नि रथारोहण त्यहाँनिर रथारोहण त्यहाँ ल्याएर रथारोहण गर्नुपर्नेमा त्यो क्रम भङ्ग भयो, सकिएन।
त्यो त सकिएन। एकचोटि सर, कीर्ति सर, म फेरि असार 24मै जान्छु।
हजुर हजुर हजुर
तपाईँले त के भनिदिनु भयो गुठी संस्थानलाई भने तिमीले वैशाख 12मा गर्न दिएनौ, ठिकै छ, त्यति बेला अवस्था अप्ठ्यारो थियो, तिमीले अर्को साइत माग्यौ, हामीले असार 24 गते दियौँ, हामीले सबै प्रकारका काम विभाजन गरेर तयारी अवस्थामा थियौँ, अन्तिम बेलामा तिमी आएर भन्छौ सकिँदैन, स्थगित गर, अब तिमी अर्को साइत माग्छौ, हामी दिन सक्दैनौँ, हामीले हात उठायौँ भन्नुभयो नि।
हजुर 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 हामी उठायौँ। हजुर।
त्यस पछाडि चाहिँ के भयो?
त्यस पछाडि चाहिँ यो अघि मैले भन्दै थिएँ, यो सबैजनाको चाहिँ बैठक बस्यौँ भेला, 80-90 जवान प्रतिनिधिहरूको चाहिँ जनप्रतिनिधि यो चाहिँ के अरे खलक पुचो जात जाति आदि अनेकको चाहिँ बस्यौँ ज्यापु समाज हलमा। यो चाहिँ गुठी संस्थानकै पहलमा भएको थियो। त्यति बेला चाहिँ नि हामीले भन्यो कि अब साइट छैन, अब हामी दिन सक्दैनौँ, कहिले जन गर्नुपर्छ गर्नुहोस् तपाईँहरू, अब के गर्नु भनेपछि त्यहाँ उपस्थित सबैजनाले चाहिँ नि त्यत्तिकै हँसोमा चाहिँ नि तान्नु मिल्दैन, रथारोहण गर्न मिल्दैन।
गुठी संस्थानले गरोस्।
अब यहाँले एकचोटि अब एकपटकको लागि चाहिँ नि यहाँले फेरि चाहिँ नि हेरिदिनु पर्यो भने त्यो सबै उपस्थित सबैजनाको हजुर
ए भनेको त्यहाँ जति प्रतिनिधिहरू तपाईँहरू जो राजखलक के अरे ज्योतिष खलक हुनुहुन्छ, तपाईँहरूको भनाइ चाहिँ अब सकिन्न, अब साइत निकाल्न पनि गाह्रो छ, गर्न पनि गाह्रो छ, सकिन्न भन्नुभयो।
हजुर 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 आग्रह चाहिँ नि हजुर
तर सबैको आग्रह चाहिँ एउटा साइत फेरि निकालौँ भन्ने भयो।
यो आग्रहले अब एकचोटि यहाँहरूले हेरिदिनु पर्यो।
यो यस्तो हो त सर, एउटा चिज मैले त्यो भारतीय सिनेमा असाध्यै धेरै हेरेको विद्यार्थी कालमा क्या, क्याम्पसमा कक्षामा पढ्न जानभन्दा सिनेमा हेर्न जान सजिलो, तर चाहिँ त्यो हिन्दी भाषा नबुझेर असाध्यै दुःख।
हजुर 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 हजुर
तर त्यहाँनिर हुन्थ्यो नि, केटा र केटीको बिहेको कुरो चल्या हुन्छ, अनि त्यहाँनिर ज्योतिष बस्या हुन्छ, मैले तपाईँहरू त्यस्तो भने होइन।
हजुर हजुर हजुर
अनि त्यो ज्योतिषलाई चाहिँ कहिले केटाले घुस दिएर, कहिले डर देखाएर, अनि जति बेला नि साइत निकाल्ने क्या।
हजुर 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 हजुर
तपाईँहरूले साइत अब हुँदैन छैन भन्नुभएको थियो, अनि फेरि कसरी निक्ल्यो त?
होइन, अब त्यो व्यक्तिको कुरा चाहिँ नि सिनेमाको कुरा भयो, त्यो नाटक भयो। अब यो नाटकको चाहिँ नि काममा यो चाहिँ नि त्यसरी चाहिँ नि जथाभावी गर्न पाइँदैन।
के के हेर्नुपर्छ?
त्यसमा त्यो एकदम एकदम सिरियसै चाहिँ नि त्यसमा भएर चाहिँ नि त्यो हामी हेर्नुपर्छ। अनि उहाँहरूको आग्रह आएपछि चाहिँ नि हामी अरू भाइहरू पनि थियो र सल्लाह गऱ्यौँ कि अब एकपटकलाई ठिक छ त, अब सबैलाई किन चाहिँ नि यो उहाँहरूको चाहिँ नि आग्रहलाई चाहिँ नि हामी अस्वीकार गर्ने, अब गरौँ त भने देवता कुरा हो, सबैको जनभावनाले कदर गर्नुपर्छ भनेर चाहिँ नि हामी साइट हेरिदिन्छौँ।
किन फेरि देवताको कुरा हो,
हामीलाई 2 दिन समय दिनुहोस् यहाँलाई। त्यो शनिबार बैठक भएको थियो, अब आजभन्दा चाहिँ नि 10-12 दिन अगाडिको कुरा हो। 2 दिन चाहिँ समय दिनुहोस्, हामी चाहिँ नि सोमबारमा चाहिँ नि साइट चाहिँ हामी गुठी संस्थानले दिइदिन्छौँ।
त्यो गुठी संस्थानको आग्रह थियो, त्यहाँ उपस्थितहरूको पनि आग्रह थियो।
आग्रह थियो। हामीले त्यति बेला भन्यो कि अब कुनै पनि साइट चाहिँ नि राम्रो छैन। वैशाख 12 गते असारको 24 जस्तो चाहिँ नि 32 लक्षणले युक्त चाहिँ नि हजुर अब काम चलाउ साइट मात्रै हो।
सामान्य यस्तो भनिदिउँ न कीर्ति सर, अब चाहिँ काम चलाउ साइत आउँछ जसले हो हो
हजुर, काम चलाउ साइट मात्रै हो। त्यो भनेको के भनेदेखि नराम्रो साइटहरू मध्येमा राम्रो साइट हो छन् है।
ठिक ठिक,
हामी 7 गतेबाट चाहिँ नि 16 गतेसम्म हेऱ्यौँ, कुनै पनि साइट छैन। कहिले के नमिल्ने, कहिले के नमिल्ने, त्यहाँ चाहिँ 12-15वटा चाहिँ कुराहरू हेर्नुपर्ने छन्। अब त्यसमध्येमा सबभन्दा कम चाहिँ नि के अरे चाहिँ नि अवगुण भएका कुरा असलमा त्यो छानेर हामी 10 गतेको दियौँ।
अहिले भनिसक्नु भने खराब मध्येको असल।
त्यो दिनुपर्ने कारण के भयो भनेदेखि चाहिँ नि मच्छिन्द्रनाथ यो चाहिँ नि के अरे बुङमतीबाट चाहिँ नि पाटन सवारी भएको 9 महिना लाग्ने बेला छ अहिले। चान्द्रमासले चाहिँ नि यो श्रावणको 17 गतेबाट 9 महिना लाग्छ।
सौर मासबाट चाहिँ नि यो श्रावणको 24-25 गतेबाट 9 महिना लाग्छ। हाम्रो मान्यता के छ त हाम्रो चाहिँ नि समाजमा भनेदेखि 9 महिना लागेपछि घर फर्कनु हुँदैन अथवा 9 दिनमा घर फर्कनु हुँदैन भन्ने मान्यता छ हाम्रो समाजमा चलन हो।
होइन, यो हाम्रो समाजमै चलेको नै चलन हो।
त्यो भएको हुनाले त्यति बेला चाहिँ नि साइट पनि दिनु हुँदैन, साइट पनि हेर्नु हुँदैन भन्ने हाम्रो मान्यता रहिआएको हुनाले चाहिँ नि हजुर
यसलाई अझै स्पष्ट बनाइदिउँ। तपाईँहरू त जो यसैसँग सम्बन्धित हुनुहुन्छ, यसैको चाहिँ श्रीवृद्धि प्रवर्धनमा लाग्नु भएको छ, तपाईँहरूलाई त थाहा छँदैछ, हाम्रा दर्शक जसलाई थाहा छैन, बुङमतीबाट मच्छिन्द्रनाथको रथ त्यहाँ ल्याउने हो, उहाँ फेरि घर त्यहीँ जाने हो।
हजुर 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 त्यहीँ जाने हो।
अहिले तपाईँहरूले भनेको चाहिँ उहाँले घर छोडेको 9 महिना भयो होइन, अब ठ्याक्कै अब यो अहिले गरेर लिएर जाँदा त 9 महिनै रहन्छ, जो चाहिँ गर्न हुँदैन भन्ने प्रचलन हो।
अब 9 महिना हुन लाग्यो चान्द्र। हजुर हजुर होइन, साइट चाहिँ नि निकाल्नु त्यति बेला रथ सुरु गर्नु हुँदैन। त्यस कारण चाहिँ नि हजुर हजुर
त्योसँग ठ्याक्क के भन्छ त्यसलाई तपाईँ फरक पार्न पर्यो।
हजुर फरक पार्नु पऱ्यो। अब यात्रा हुँदा हुँदै घरबाट निस्किसकेपछि चाहिँ नि अब अलिकति चाहिँ नि आँखा चिम्लिने भिन्नै कुरा हुन्छ, किन अहिले चाहिँ नि कठोर प्रयोग चाहिँ नि समय छ। यो 16 गते भित्रमा चाहिँ नि देवतालाई चाहिँ नि रथारोहण गरेर यात्रा सुरु गरिएन भनेदेखि अवश्यभावी यो चाहिँ नि 9 महिनामा चाहिँ नि घर पुगिन्छ, हो कि
भनेपछि 16 भन्दा अगाडि गर्नुपर्ने बाध्यता थियो, 7 देखि 16 गतेसम्म राम्रा साइत थिँदै थिएनन्, त्यो बिचमा 10 गते तपाईँले यस्तो निकाल्नुभयो कि बाध्यताको साइत निकाल्नुभयो।
छैन। हजुर दियो, हजुर बाध्यता साइट निकाल्यो, तर हजुर
तर फेरि त्यही साइतमाथि पनि गुठी संस्थान या सरकार के भन्न लाग्यो भने नगरौँ भन्न थाल्यो होइन, त्यहीँनिर बिग्रियो कुरा।
हजुर नगरौँ भन्न थाल्यो। हजुर अब बिग्रियो। त्यही हिजो चाहिँ नि कुरा हुँदाखेरि चाहिँ नि सिरियस साहब हामीसँग अब अर्को समय छैन, यस्तो यस्तो अवस्था छ।
पहिला तपाईँहरूसँग साइत माग्ने हो भने तपाईँले दिएको साइत हुँदैन भन्ने त्यो त कुरा मिलेर भने।
त्यसपछि अनि त्यो मिलेन। त्यही त हामीले चाहिँ सरकारको पक्षबाट चाहिँ नि यस्तो बारम्बार चाहिँ आइरहनु यो चाहिँ खेलाँची जस्तो भइरहेछ कि यो कुराहरू आउनु हुँदैन थियो।
ज्योतिषीको काम चाहिँ पुरा नहुने साइत दिइरहने हो।
अब के गर्ने हेर्नुहोस् त, हो अब सरकारको मूल्य मान्यतालाई पनि हामीले चाहिँ नकार्न नसक्ने, गुठी संस्थाले पत्र दिन्छ हामीलाई हेरिदिनु पऱ्यो भनेर।
अब त्यही दुईटा कुरामा जान्छु सर।
हजुर
जस्तै जिल्ला प्रशासन कार्यालय ललितपुरले या सरकारको तर्फबाट या सरकारी नै भनौँ गुठी संस्थान होइन, त्यहीँबाट गुठीकै संरक्षण गर्ने भनेको छ, तर कति संरक्षण भएको छ थाहा छैन होइन।
हजुर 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 हजुर
त्यो गुठी संस्थान उहाँहरूले नगर्नुहोस् भन्नुको कारण चाहिँ जात्रा नगर्नुहोस् भनेको कि रथारोहण नगर्नुहोस् भनेको?
हजुर होइन, रथारोहणलाई चाहिँ नि रोकेको छैन। यो हुलमुल चाहिँ नि यताउति भिडभाड हुने चाहिँ नि भएर यो अहिलेको विषम परिस्थितिमा नगर्नुहोस् है भन्ने कुरा मात्रै उहाँहरूको मैले त्यो कुरा बुझेँ हिजोको मिटिङमा पनि।
तर त्यो सुन्दा चाहिँ एकातर्फ धार्मिक आस्था, देवताप्रतिको त्यो विश्वास तपाईँहरूको पनि छ, आम समुदायको पनि छ, अझै जसले कोही कोही हुनुहुन्छ नि धर्मभन्दा ठुलो कुरा केही होइन भने, हुन पनि धर्म भने असल काम त हो नि होइन, ती मान्छेहरूको आस्थाको विषय छ।
हजुर हजुर धार्मिक आस्था छ उहाँहरूमा पनि, उहाँ छ। हजुर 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 हो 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 हजुर हजुर हजुर
अर्को सरकारको आग्रह छ, सरकारको आग्रह पनि ठुलो सङ्ख्यामा मान्छेहरू जम्मा हुँदा त्यसले चाहिँ कोभिड सङ्क्रमण बढ्न सक्छ, सरकारको कुरा पनि नराम्रो त छैन नि।
हजुर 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 यसो हेर्दाखेरि छैन। तर यो चाहिँ नि संस्कृति कस्तो भनेदेखि चाहिँ नि आजभन्दा चाहिँ नि हजारौँ वर्ष अगाडिदेखि हामी ज्योतिषी चाहिँ नि यो कार्य गर्दै आइरहेको, हाम्रो पुर्खादेखि आएर अहिलेसम्म हामी निरन्तर दिइरहेका छौँ यसमा। अब यसरी चाहिँ नि रोकिएको अहिलेसम्म कुनै इतिहासै छैन। यो पहिलो पटक हुन्छ यसरी यो रोकियो भने, हो कि? अब रोक्यो भने पनि अब
अहिलेसम्म जस्तै तपाईँको जानकारीमा पछाडि सरेको, जस्तै तपाईँहरूले चाहिँ वैशाख शुक्ल प्रतिपदामा गर्नु पर्थ्यो, त्यो पछाडि सरेको या त अर्को त तपाईँले भनिसक्नु जात्रा रोकिएको त कहिले थिँदै थिएन।
हजुर हजुर छैन। हजुर अब यो चाहिँ नि के भने रोकिने कहिले कहिले रोकिन्छ, रोकिन्छ यो कहिले रोकिन्छ र 1-2 दिन 2-4 दिन चाहिँ नि भनेदेखि चाहिँ नि यदि भूकम्प आयो, यदि चाहिँ नि तान्दा तान्दै चाहिँ नि घ्याचेमेचीको भएर रथको चाहिँ नि बाङ हो त्यो 86 कदम भूकम्प त्यहाँ रोक्यो, त्यहाँ यस्तो भयो कि चाहिँ नि रथ बाङ्गिएर चाहिँ नि अर्को रथ बनाउनु पऱ्यो है, त्यो बनाएको समय लियो।
72 सालमा पनि वैशाखको 12 गते भूकम्प आएको थियो नि। हो,
त्यस कारण चाहिँ नि अहिले पनि के छ र भनेदेखि चाहिँ यो अहिले गर्न सकिएन भनेदेखि 9 महिनाको कुरा आउँछ, त्यसपछि फेरि मलमासको कुरा आउँछ है लगत्तै, त्यसपछि फेरि दसैँ आउँछ, दसैँ आएपछि फेरि चाहिँ नि भक्तपुर लाने भन्ने चाहिँ नि हावा चल्न थाल्छ हो कि।
मैले त्यो सुन्दै थिएँ, भक्तपुरले चाहिँ अब हामी तपाईँहरू गर्ने भए गर्नुहोस् नत्र भने हामी ल्याउँछौँ भनिसक्नुभयो भन्ने पनि सुन्दै थिएँ।
हजुर हजुर त्यस्तो चाहिँ नि कतै कतै हल्ला त मैले पनि सुने हो, त्यो वास्तविकता होइन हो कि
भनेको तानातान हुन्छ, भक्तपुरले हामीलाई टाइममा चाहिन्छ हाम्रो भगवान् भन्ने हुन्छ,
होइन। त्यस्तो चाहिँ नि उहाँहरूले चाहिँ नि अब त्यो यो भन्ने चाहिँ नि एउटा कुरा छ होइन,
तिमीहरू गर्ने भए गर भने हो त्यो।
त्यसमा कुनै चाहिँ नि यथार्थ चाहिँ नि त्यो फरक चाहिँ होइन।
तर एउटा चिज गर्न सकिँदैन सर, एउटा भन्छन् नि, साँप पनि मरोस् लाठी पनि नभाँचियोस्।
हजुर हजुर
जनताको स्वास्थ्यलाई पनि हामी ख्याल गरौँ, भगवान्प्रतिको आस्था पनि हामी जोगाउँ, किनभने नेपालको खास गरी अझ काठमाडौँ उपत्यकाको महत्त्वपूर्ण चिज भनेको हाम्रा यी पुरातात्विक महत्त्वका सम्पदा मात्रै होइन, हाम्रा जो प्रकारका रीतिथिति छन् नि ती पनि अद्भुत प्रकारका छन् होइन, त्यसलाई पनि जोगाउने, त्यसो गर्नु सकिन्छ?
हजुर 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 सकिन्छ सकिन्छ।
साँप पनि मार्ने, लाठी पनि नमाच्ने।
मैले हामीले त्यही हिजोको चाहिँ नि हाम्रो एक किसिमको चाहिँ नि के अरे यो निर्णय एक किसिमको चाहिँ नि सहमति के भएको थियो भनेदेखि सिडिओ साहबहरूसँग पनि के भने अब यो चाहिँ नि हुलमुललाई जोगाएर तपाईँहरू कसरी चाहिँ नि यो चाहिँ नि कार्य सम्पन्न गर्नुहुन्छ, रथारोहण यो यात्रा होइन, तपाईँहरूको खाका दिनुहोस्, कसरी गर्नुहुन्छ होइन भन्ने कुरा चाहिँ नि उहाँले आज 11 बजीसम्म चाहिँ नि खाका माग्नुभएको छ। त्यो खाका चाहिँ
त्यसो भए त तपाईँको खल्तीमा होला नि त खाका, भन्नुहोस् न।
नि एक किसिमको तयारी भइसकेको छ है। अब मोटामोटी के हो त भनेदेखि चाहिँ नि यो चाहिँ नि हामीले गरे होइन कि यो चाहिँ नि ज्यापु समाजले पनि सहयोगमा चाहिँ नि गरिरहेका छौँ। अब गुठी संस्थानको सहयोगमा पनि, अन्य पानीजहरूको पनि सहयोग सबैको त्यसमा चाहिँ नि छ।
भनेको अहिले गुठी संस्थान सहमत छ भोलि गर्नलाई?
भोलि रथारोहणको त चाहिँ निश्चितै छ, त्यसमा कुनै दुविधै छैन, सहमत छ।
चिरीबाबुजी पनि सहमत हुनुहुन्छ, किनभने त्यो ललितपुर महानगरपालिकाभित्र पर्छ।
हजुर, यदि सरकारले जबरजस्ती गर्न थाल्यो भने भोलि चाहिँ नि केही के अरे चाहिँ नि अन्यथा पनि हुनसक्छ।
त्यो त सोच्दै नसोचौँ सर, तपाईँहरूले जबरजस्ती गर्ने कुरा पनि नसोचौँ, सरकारले जबरजस्ती गर्ने कुरा पनि नसोचौँ, कहाँनिर बढी सोचौँ भने ऐ भने जस्तै धार्मिक आस्थालाई पनि ठेस नपुगोस् र कोभिड भनेको चाहिँ सामाजिक दूरी राख्ने नै हो सर।
हजुर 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 पुग्दैन पुग्दैन। हो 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 पक्का हो।
त्यो 2 मिटर जो सरकारले भनेको छ त्यो सरकारका लागि भने होइन, त्यो तपाईँ र मेरा लागि भने हो होइन।
तपाईँको लागि ठिक हो।
तपाईँहरूमा यसरी बसेका छौँ नि, यहीँ बसेर नि गफ गर्न मिल्थ्यो क्या सर।
त्यही खाका हजुर हजुर, त्यही खाका अनुसार चाहिँ नि हामी यो चाहिँ नि सोसियल डिस्टेन्स हो, अनि सेनिटाइजरको कुरा भयो, मास्कको कुरा भयो। अब त्यहाँ अहिले 4वटा डोरीले तानिरहेको छ भनेदेखि अलिक फरक फरक तारा राख्नलाई चाहिँ नि 6वटा डोरी राख्छौँ, 8वटा राख्छौँ, 10वटा राख्छौँ। अहिले सीमित व्यक्ति अहिले चाहिँ नि सयौँजनालाई तान्ने ठाउँमा चाहिँ नि 70जनाले चाहिँ तान्न सकिन्छ कि हामीले मोटामोटी दूरी राखेर होइन, अनि हुलकुल नहुने भोलिन्टियर चाहिँ नि खटाउने हो कि।
तर त्यहाँ पनि दूरी राखेर तान्ने। तर सर, कीर्ति सर, विगतमा देखेको चाहिँ एकचोटि रथ छुनकै लागि, एकचोटि तान्नकै लागि, त्यो रथ यात्रामा सहभागी हुनकै लागि जो प्रकारको भिडामभिड हुन्थ्यो त्यसलाई कसरी जोगाउने भन्नुहोस् त?
हजुर
यो त त्यहाँ त नियम कानुन लाग्दैन,
हजुर, अब यो यात्राको सन्दर्भमा कुरा भयो होइन, यात्रामा चाहिँ नि त्यो नहोला भन्न सक्ने हुन सक्ने सम्भावना छ। त्यसैको लागि नि सबै चाहिँ नि अहिलेको चाहिँ नि सन्दर्भमा मलाई जहाँसम्म लाग्छ चाहिँ नि जनता चाहिँ नि अचेत छैनन्, सचेत छन्।
त्यो त यो लकडाउनले पनि देखियो होइन, झन्डै यत्रो 4 महिना लकडाउन,
उहाँहरू चाहिँ नि के अरे सचेत छन्। त्यति पहिले जस्तो हुल हुँदैन मेरो विचारमा। अहिले मास्क लगाउने भन्नु पर्दैन, आफै आफै मास्क लगाएर आइरहेका छन्। त्यस कारण सबैजना त्यसरी भिडियोबाट गर्ला, सेनिटाइजर हुन्छ।
सबैको खल्तीमा सेनिटाइजर भइरहेको हुन्छ।
त्यस कारण सबैजना त्यसरी चाहिँ नि हुल हुजत गर्ला जस्तो लाग्दैन, सही बुझ्ने खालकै जनता छन् अहिले अघि। त्यस कारण चाहिँ नि तैपनि भोलिन्टियर साथीहरू हामीहरूले चाहिँ नि त्यो सचेत गराउँछौँ, सतर्क गराउँछौँ।
भनेको तपाईँहरूलाई आज 11 बजे, शुक्रबार 11 बजे, दिनको 11 बजेलाई जुन बिहानै भनौँ, त्यसका लागि दिएको प्रशासनले दिएको समयभित्र तपाईँहरूले बुझाउने खाका भने चाहिँ हामी शनिबार दिउँसो रथारोहण गर्छौँ, अहिले हामीले समयको कुरा गरिसक्यौँ, त्यस पछाडि जात्रा आरम्भ गर्छौँ, तर त्यसमा हेल्थ प्रोटोकल भन्छ नि, स्वास्थ्य सावधानी, त्यो सबै अपनाउँछौँ, तपाईँहरू विश्वास गर्नुहोस्।
हजुर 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 हजुर, ठिक हो, ठिक हो। हजुर हजुर हजुर, हेल्थ प्रोटोकल, हजुर, अँ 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 हजुर हजुर
तर त्यहाँ अब जस्तै प्रशासनको प्रयोग भन्ने एउटा शब्द हुन्छ नि, फेरि हाम्रो एउटा प्रचलन मैले खास गरी बुङमतीमा देखेको होइन, उहाँहरूको चाहिँ त्यो जमिन जो विकासका नाममा खाइदिने काम भएको छ, उहाँहरू त्यहाँ चाहिँ प्रदर्शन गर्न जानुभयो।
हजुर हजुर हजुर, हो हो हो, हजुर हजुर।
पुलिस किन आएको?
अब यस्तो छ।
पुलिस आएर चाहिँ नेवारी बोल्ने पुलिस पुर्याउ पनि भन्नुभयो, अनि उहाँहरूसँग मैले अन्तर्वार्ता पनि गरेँ।
हजुर हजुर हजुर,
तर पुलिस प्रवेश गर्यो वर्दीमा भने हाम्रो धार्मिक आस्थामाथि बल प्रयोग भयो भन्ने जस्तो लाग्छ, त्यसलाई कसरी व्यवस्थित गर्ने?
हुन्छ हुन्छ। हो नि, यस्तो छ भने यो संस्कृति र चाहिँ नि भन्ने कुरा चाहिँ नि कहिले पनि हामीले चाहिँ प्रशासनको स्वीकृति लिनुपर्ने अवस्था छैन। यो स्वयं चाहिँ नि समाजको चाहिँ नि दायित्वको भित्र पर्ने हो। उनीहरूले चाहिँ नि अब आफ्नो संस्कृति संरक्षण जगेर्ना गर्नुको लागि चाहिँ नि, किनभने यो संस्कृति भनेको राष्ट्रको आत्मा हो कि आत्मा बोलिरहेको हुन्छ यसमा, यो शङ्कै छैन होइन।
त्यसमा शङ्कै भएन। तर आजको दिनमा हेर्नुहोस् त ठुल्ठुला चिजहरू पनि रोकिया छन्।
अब हजुर
तथापि मैले मच्छिन्द्रनाथको जात्रा सानो भनेको छैन, मेरो अथाह सम्मान छ, आस्था छ, तर त्योसँगै बाँच्नु अहिलेको बेलामा त बाँच्नु, निरोगी भएर बाँच्नु, त्यो राक्षसी भाइरस छ नि, हामीलाई त्राइमाम बनाएको छ नि, यत्रो जिउ छ हाम्रो, त्यो कत्रो छ कुनी कत्रो डर लाग्छ होइन, त्योसँग जोगिने कुरो महत्त्वपूर्ण छ नि त।
हजुर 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 हजुर, हो, पक्कै हो। हजुर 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 हजुर, ठिक हो, ठिक हो, ठिक हो। अब यस हामी कहाँ चाहिँ नि अहिले मात्रै होइन, पहिलेदेखि नै चाहिँ केही न केही चाहिँ नि कुराहरू चाहिँ नि यो कहिले स्मल पक्स भन्छ, यो चाहिँ नि कहिले चाहिँ नि हैजा भन्छ, कहिले चाहिँ नि के भन्छ, कहिले स्वाइन फ्लू भन्छ, कहिले यो बर्ड फ्लू भन्छ, यस्तो चाहिँ फ्लूहरू त आइरहन्छ गइरहन्छ हेर्नुहोस् कि। अब अहिलेको चाहिँ नि भयावह स्थिति कहाँनिर भयो त भनेदेखि चाहिँ नि यो काठमाडौँ भ्यालीमा थिएन, यो हुन सक्दैन, तर के भयो त भनेदेखि बाहिरबाट चाहिँ नि आयात भयो।
त्यो 90-95% सरकारकै एकजना मन्त्री भन्दै हुनुहुन्थ्यो, 95% चाहिँ विदेशबाटै आएको केस हो हाम्रो।
बाहिरबाट भयो आयो। त्यो आउँदाखेरि के भयो नि, उहाँहरूबाट चाहिँ काठमाडौँ भ्यालीमा फैलायो। यो जाना जान सरकारको चाहिँ कमी कमजोरी हामीले देखिरहेको छौँ यहाँनिर, होइन?
हामी नागरिकको पनि कमजोरी भयो।
अब हेर्नुहोस् न, अब जात्राको कुरा चाहिँ नि अब यो रथारोहणको कुरा मात्रै होइन कि तपाईँले हेर्नुभयो भनेदेखि यो मण्डलामा चाहिँ माइतघर भन्दा दिनौँ हजारौँ जवानको चाहिँ त्यहाँ जमघट हुन्छ, प्रदर्शन हुन्छ, कहिले कसको सरोवरमा कहिले कसको विरोधमा। त्यसमा सरकारले रोकेको छैन।
अब त्यो विरोध र समर्थन पछाडि गर्न पाए पनि हुन्थ्यो, घरमा बसेर गर्न पाए पनि हुन्थ्यो, सामाजिक सञ्जालबाट गर्न पाए पनि हुन्थ्यो।
अघि हुन्थ्यो, गर्न पाए हुन्थ्यो, गर्न पाए हुन्थ्यो। अब त्यहाँ नाकामा चाहिँ सब लाखौँको मान्छे जम्मा भइरहेछन् सरकारले।
अनि तिनीहरूलाई भित्र पसाएन भनेर फेरि हामी सरकारै मुर्दाबाद भन्छौँ।
अनि हेर्नुहोस् है, यस्तो कुराहरू छन् सरकारले गर्न सकिरहेछन्।
फेरि
यो जात्रा संस्कृतिमा चाहिँ नि अब जात्राको चाहिँ पछिको कुरा हो, भोलिको रथारोहण पछिको स्थितिको कुरा भयो।
निर्णय आइसकेका छैन, तर तपाईँ अन्तर्मनबाट भनिरहनु भएको छ हामी भोलि जात्रा गर्ने हो,
हजुर होइन, भोलि चाहिँ नि गर्ने भने चाहिँ भोलि भएन भने अब रथारोहण मुख्य मूल साइड चाहिँ रथारोहण हो।
रथारोहण गर्न दिनुहोस्, जात्राको कुरा गरौँला भन्न खोज्नु भएको हो।
जात्राको कुरा चाहिँ नि हामी फेरि छलफल गरौँला, हुँदैन त्यहाँ 8-10 जना 15 जना भयो चाहिँ काफी छ त्यसमा, त्यो पानी होइन।
रथारोहणमा चाहिँ धेरै मान्छेको भेला हुँदैन भने पछाडि रथारोहण चाहिँ गरौँ, अरू सबै संवेदनशीलता हेरेर जात्रा चलाउँला।
हजुर गरौँ जात्रा चाहिँ त्यो चाहिँ आज हजुर यो खाकाको कुरा चाहिँ आएको छ, खाका हामी तयार गरेर सिरो सालमा दिन्छौँ।
यो त बडो संवेदनशील गजब कुरा हो नि
आज त्यो विषयमा सामान्य छलफल हुन्छन्।
सर। आस्थालाई पनि सम्मान गरौँ। हामी त फेरि एभिन्युज टेलिभिजनको एउटा विशेष खासियत भनेको हामीले नेपालका संस्कृति, सभ्यता, संस्कार जुन छन् त्यो निरन्तर रूपमा उठाएछौँ।
हजुर हजुर हजुर
यस्ता विभिन्न जात्राहरूका कुरा पनि हामी गरिरहेछौँ।
हजुर
हामीसँग चाहिँ तपाईँ खास गरी यो सभ्यता संस्कृतिसँग जोडिएको रिपोर्टर पनि हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
तसर्थ आज तपाईँसँग कुरा पनि गऱ्यौँ।
हजुर हजुर
रोग नलाग्ने गरी, सङ्क्रमण नफैलिने गरी आस्था जोगाएर काम गरौँ।
हजुर हजुर एकदम एकदम त्यही हो। हजुर हाम्रो भावना पनि त्यही नै हो।
हजुर, हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
कसैलाई चाहिँ अर्को यहाँलाई एउटा चाहिँ मैले जवाफ दिन बाँकी नै छ, एक सेकेन्ड मलाई यसो भने यहाँले अघि चाहिँ खोकनाको चाहिँ कुरा उठाउनु भयो, जग्गा चाहिँ जमिनको कुरा र पुलिसको कुरा हो कि, त्यसमा के भने अब सरकारको दोहोरो नीति एउटा चाहिँ नि खेतीको जमिनलाई चाहिँ बिगार्नु हुँदैन भन्छ, हेर्नुहोस् हो कि, जगेर्ना गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्छ, अर्कोतिर त्यही खेतीको जमिनमा चाहिँ नि डोजर चाहिँ पेल्ने चाहिँ काम भइरहेछ।
हस् ल, सक्दिउँ। मैले अन्तर्वार्तै गरिसकेँ सर त्यो विषय।
त्यो एकदम अहिले हाम्रो चाहिँ
यो चाहिँ तपाईँले यसको छुट्टै पैसा तिर्नुपर्छ होला, किनभने अर्को विषयमा कुरा गर्न बोलाएको।
हस् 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 ल हस्, यहाँले चाहिँ केही भन्ने मौका दिनुभयो, धन्यवाद।
सर धेरै धेरै धन्यवाद।
हस् सबैमा नमस्कार।
किर्तीमदन जोशी आज हामीसँग हुनुहुन्थ्यो। उहाँ चाहिँ रातो मच्छिन्द्रनाथको ज्योतिषी खलकको सदस्य मात्रै हुनुहुन्न, नेपाल पञ्चाङ्ग निर्णायक समितिको सदस्य हुनुहुन्छ। रातो मच्छिन्द्रनाथको रथारोहण गर्न जसरी ढिलाइ भएको छ, यो बिचमा कोभिडको सङ्क्रमण रह्यो, जात्रा सम्पन्न गर्नुपर्ने दायित्व पनि छ। अहिले धार्मिक, सांस्कृतिक विश्वास र आस्थालाई जोगाउने महत्त्वपूर्ण कुरा छ अनि नागरिकको जिउ जोगाउने कुरा पनि महत्त्वपूर्ण छ। यो दुवै कुरालाई सँगै लैजाने विषयमा आज कुराकानी गऱ्यौँ। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।